नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका विकास निर्माण लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिकाले अतिक्रमित सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्दै त्यस्ता जग्गाहरूमा सार्वजनिक पार्कहरू निर्माण गर्दै आइरहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र त्यस्ता 70वटा पार्क अहिले निर्माण गरिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 5 हाँडीगाउँ नजिकै रहेको नरबुद्ध विहार परिसरमा काठमाडौँ महानगरपालिकाले नवबुद्ध विहार पार्क निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका वडा नम्बर 5 कालो पुल स्थित सार्वजनिक जग्गामा पार्क निर्माणका लागि शिलान्यास गरिएको छ। कालो पुल तथा हाँडी गाउँको मध्यतिर अवस्थित नरबुद्ध विहार परिसरको सार्वजनिक जग्गामा नरबुद्ध पार्क निर्माणका लागि महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको हो। सोमबार सम्पन्न सो शिलान्यास कार्यक्रममा बागमती प्रदेश क्षेत्र नम्बर 5 का सांसद नारायण सिलवाल, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गे श्रेष्ठ, वडा नम्बर 5 का अध्यक्ष रमेश डङ्गोल सहित वडा सदस्यहरू तथा महानगरका अधिकारीहरू लगायतको सहभागिता रहेको थियो। पार्क शिलान्यास गर्नुहुँदै महानगरका प्रमुख शाक्यले महानगरले सार्वजनिक जग्गा संरक्षणको नीति लिएको र यस्ता खाली जग्गामा पार्क निर्माणको योजना सहित अघि बढेको बताउनुभयो। जनप्रतिनिधिहरूको आगमन पश्चात महानगरपालिका कार्यालयले 70 भन्दा बढी पार्कहरूको निर्माण सम्पन्न गरेको र आगामी दिनमा पनि यसलाई निरन्तरता दिने उहाँको भनाइ थियो।
यसपालि हामीले काठमाडौँ महानगरपालिकाले एउटा नीति नै बनाएको छौँ। कम्तीमा पनि एउटा वडामा एउटा पार्क बन्नै पर्छ। एक वडा एक पार्क भनेर हामीले बनाएका छौँ। अब कुनै ठुलो वडा छ, कुनै सानो वडा छ, कहीँ चाहिँ अलिक सार्वजनिक जग्गाहरू नभएका ठाउँ पनि छन्, कहीँ सार्वजनिक जग्गा धेरै भएका ठाउँ पनि छन्। त्यसको अर्थ कुनै कुनै ठाउँमा एउटै वडामा 10-12वटा पार्क पनि बनेका छन्, कुनैमा चाहिँ सानो भए पनि एउटा पार्क पनि बनेका छन्। यो पार्क बनाउने अभियानलाई हामीले प्राथमिकतामा राखेका छौँ। जसरी सम्पदा संरक्षणलाई हामीले प्राथमिकता राखेका छौँ, त्यसरी पार्कलाई पनि हामी बनाइरहेका छौँ।
महानगरको समग्र विकासका लागि जनप्रतिनिधिहरू प्रतिबद्ध रहेको भन्दै प्रमुख शाक्यले यस्ता कार्यमा आपसी सहकार्य र सहमतिलाई प्राथमिकतामा राखिएको बताउनुभयो। जनप्रतिनिधिहरू राम्रो कामका लागि प्रयासरत रहेको र सोही अनुसार काम गर्दै आएकाले आफ्नो कार्यकालमा धेरै नै राम्रा काम सम्पन्न गर्ने लक्ष्य रहेको उहाँको भनाइ थियो।
काम गरेर हाम्रो कार्यकाल 5 वर्ष मात्र हो। यो 5 वर्षभित्रमा सकेसम्म सबै होइन भने धेरैभन्दा धेरै राम्रो काम गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसमा मेयर, वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी सबै मिलेर हामी अगाडि बढिरहेका छौँ। द्वन्द्वले हामीलाई अगाडि बढाउनु होइन, सहकार्य समन्वय साथ अगाडि बढ्नुपर्छ भनेर त्यो नीति लिएका छौँ। त्यसकारण काठमाडौँ महानगरपालिकाले धेरैभन्दा धेरै काम गर्ने हामी कोसिस गरिरहेका छौँ। तपाईँहरूको साथ समर्थनले 4 वर्ष हामीले राम्रै काम गरिसक्यौँ। अब बाँकी अब 1 वर्ष पनि छैन। त्यो बिचमा हिजो छुटेका गर्नुपर्ने र गर्न नसकिरहेका कामहरूलाई पनि कहीँ कहीँ चाहिँ दोहोऱ्याएर गर्नुपर्ने काम पनि गरेर जान्छौँ। त्यो विश्वासका साथ त्यो योजना बनाएर हामी अगाडि बढिरहेका छौँ।
कार्यक्रममा बागमती प्रदेश क्षेत्र नम्बर 5 का सांसद सिलवालले सार्वजनिक जग्गा पहिचान, प्राप्ति र संरक्षणमा काठमाडौँ महानगरपालिका कार्यालयले उत्कृष्ट कार्य गरेको बताउँदै यस्ता जग्गालाई दीर्घकालीन र बृहत्तर लाभका लागि उपयोग गरिनुपर्ने धारणा राख्नुभयो।
अस्ति भर्खर संरक्षणमा आएको पहेँलो पुलको जग्गा संरक्षणको लागि चाहिँ नगर विकासबाट अब सम्भव भएन। त्यसैले काठमाडौँ महानगरपालिकाले तुरुन्तै त्यो गर्नुपर्ने देखिन्छ, किनकि बोर्ड सार्वजनिक राखिसक्यो, भाडामा अहिले लागिरहेको अवस्था छ। त्यहाँ बल्ल गिट्टी गाडी राख्ने काम सबै भएको देखिन्छ। क्या वडा र नगरपालिकाले तुरुन्तै पत्र दिएर निश्चित समय दिएर त्यो खाली गराउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा वडाले विशेष चासो दिएर नगर प्रहरी पठाएर हामीले कार्यान्वयन गरिहाल्नुपर्छ, नत्र बोर्ड चाहिँ सार्वजनिक, भाडा चाहिँ कसले खाइरहने स्थिति अन्त्य हुनुपर्छ, त्यो संरक्षणको प्रक्रियालाई पनि अगाडि बढाउनुपर्छ।
कार्यक्रममा महानगरपालिकाकी उपप्रमुख खड्गी श्रेष्ठले स्थानीय क्षेत्रको संरक्षणका लागि स्थानीय सरकार जिम्मेवार रहने भएकाले महानगरपालिका कार्यालयले सोही अनुसार काम गर्दै आएको बताउनुभयो। जनप्रतिनिधिहरूले व्यक्तिगत स्वार्थमा नपरी जनताको आवश्यकता अनुसार विकास निर्माणका कार्य गर्दै आएको उहाँको भनाइ थियो।
स्थानीय सरकार आफ्नो विकास निर्माणदेखि लिएर मेयर उपमेयरले यसमा हस्तक्षेप कहिले पनि गरेका छैन। सबै 1 देखि 32 वडाका वडा अध्यक्षज्यूहरूलाई तपाईँहरू विकास गर्नु आफ्नो आफ्नो ठाउँ त हामीलाई थाहा हुँदैन, केही पर्यो भने मात्र हामीलाई भन्न आउने हो, नत्र त वडा अध्यक्षज्यूलाई नै पूर्ण रूपमा अधिकार दिनुपर्छ र आफ्नो ठाउँमा चाहिँ संरक्षण त्यही वडा अध्यक्षले गर्छ भनेर हामीले पूर्ण रूपमा चाहिँ अध्यक्षज्यू जनप्रतिनिधिज्यूहरूलाई नै छोडिदिएका छौँ। धेरै हस्तक्षेप गर्यो भने पनि विकास निर्माणहरू हुन सक्दैन।
कार्यक्रममा महानगरपालिकाको वडा नम्बर 5 का अध्यक्ष डंगोलले यस क्षेत्रको सार्वजनिक जग्गा संरक्षणका लागि गर्नु परेको प्रयासलाई स्मरण गर्नुहुँदै जिम्मेवारी र निस्वार्थ सेवाभावका कारण मात्र यो सम्भव भएको बताउनुभयो।
सर्वोच्च अदालतले निर्णय गरिसकेपछि अख्तियारले हामीलाई यो काम गर भनेपछि हामीले गर्नुपर्ने दायित्व हाम्रो वडा नम्बर 5 मा बसेपछि जनप्रतिनिधिको दायित्व हो। तर सर्वोच्च अदालतले तपाईँले चाहिँ सर्जन गरेर रोबर बसेर यो जग्गाको बारेमा तपाईँले आफ्नो चाहिँ मतलब भूमिका निर्वाह गर्नु भन्दै गर्दाखेरि मैले त्यो कुराहरूलाई अब नगरेको त होइन, तर मेरो नैतिकतालाई, मेरो आफ्नो आत्माले, मेरो नैतिकताले यो 36 रोपनी जग्गा चाहिँ अब एउटा यो विशेष त एउटा यो चाहिँ नक्कली मान्छेले दर्ता गर्न आएको नेपाल सरकारको जग्गालाई भन्ने खालको एउटा त आत्मनैतिकताले चाहिँ मैले आफ्नो मनन गरेर यो जग्गा चाहिँ जोगाउनुपर्छ भन्ने हाम्रो यो दायित्व, हाम्रो वडा नम्बर 5 को जुन एउटा चाहिँ हामीले चाहिँ सबैजना बसेर निर्णय गऱ्यौँ र त्यो चाहिँ निर्णयले अहिलेसम्म यो जग्गाहरू रोकिरहेको छ। यदि हामीले त्यो मालपोतबाट आएको कर्मचारीलाई हामीले चाहिँ मैले सहयोग गरेको भए चाहिँ या चाहिँ हामी रोबरम गरेर चाहिँ कुनै एउटा मेरो आफ्नो कुनै पनि एउटा चाहिँ वडाको प्रतिनिधिले सिग्नेचर गरेको भए चाहिँ त्यो व्यक्ति विशेषको नाममा आज लालपोत जान्थ्यो र आज हामीले यो काम गर्न हामी गर्न पाउँदैनथ्यौँ।
महानगरपालिकाले अवलम्बन गर्दै आएको एक वडा एक पार्कको नीति अनुसार यस क्षेत्रमा पार्क बन्दैछ। करिब 6 रोपनी 6 आना क्षेत्रफलमा बन्न लागेको यो पार्क आध्यात्मिक क्षेत्र सहितको मनोरञ्जनात्मक स्थलको रूपमा रहने महानगरको सार्वजनिक निर्माण विभागका प्रमुख रामबहादुर थापाले बताउनुभयो। बौद्ध धर्मसँग सम्बन्धित पहिचानको प्रयोग गर्दै पोखरी लगायतका संरचनाको निर्माण सहित यसलाई सबै उमेर समूह तथा वर्गलाई हुने गरी निर्माण गरिने उहाँको भनाइ छ।
नीतिमै के छ भने कम्तीमा एउटा वडा एउटा पार्कको कार्यक्रम छ। त्यसमध्ये अब यो विशेष गरेर 4, 5, 3 यो क्षेत्रमा चाहिँ धेरै सार्वजनिक जग्गाहरू छ। यहाँका लोकल स्थानीयवासी र जनप्रतिनिधिहरूको पहलमा सार्वजनिक जग्गाहरूको धेरै चाहिँ यहाँ अतिक्रमणबाट हामीले मुक्त गरेका छौँ र यो पार्क निर्माण गर्ने कार्यक्रम हो। यो नरबुद्ध पार्क चाहिँ यो नरबुद्ध विहार को परिसरमा रहेको करिब करिब 6 रोपनी 11 आना जग्गाको क्षेत्रफलमा यो निर्माण हुँदैछ। बिहारले करिब 5 आना जति ओगटेको छ भने पनि 6.5 रोपनी जति चाहिँ पार्क निर्माण हुन्छ। यो पार्कमा चाहिँ यो बुद्ध धर्मसँग सम्बन्धित विभिन्न स्ट्रक्चरहरू, यहाँ एउटा पोखरी हुन्छ हैन, अनि त्यसपछि कलशको आकारमा चाहिँ फाउन्टेन हुन्छ, त्यसपछि गएर चौतारा हुन्छ जुन बुद्ध धर्म चाहिँ अब पिपलको रुखमुनि चाहिँ ज्ञान प्राप्त गरेको भन्ने चाहिँ छ। त्यो यहाँ चौतारा हुन्छ र यहाँ चारवटा बोधि ट्रीहरू पिपल बर पिपलका रुखहरू पनि यसमा रोपिन्छ। प्लस यो करिब करिब 6.5 रोपनी जग्गामा 3 रोपनीको क्षेत्रफल हाम्रो खुलाइरहन्छ, हरियाली नै रहन्छ, दुबो हामी रोप्छौँ, विभिन्न किसिमका चाहिँ प्लान्टेसनका कुराहरू हुन्छ।
कार्यक्रममा सरकारी तथा सार्वजनिक जग्गा संरक्षण समितिका सचिव वीरेन्द्र प्रजापति, नरबुद्ध विहारका प्रमुख पूर्ण स्थविर भन्ते तथा सुमङ्गल विहारका प्रमुख पञ्चारत्न स्थविर भन्तेले सार्वजनिक जग्गाको संरक्षण आवश्यक रहेको र यस्ता कार्यमा जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने साथै पार्कको निर्माणले वडा क्षेत्रको पहिचान बदलिने बताउनुभयो।
यो जुन जग्गा कमाउने, पूर्वदेखि कमाउने, खोला सरिसके खोला भएको बेला कमाएको छैन, खोला सरिसकेपछि खोलालाई छोडिसकेपछि खोलाको ढार परिणत भइसके जुन खोलासँगैको सङ्घियाले जग्गा कमाउनुहुन्थ्यो उहाँहरूको नाममा दर्ता हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो, हाम्रो माग हो।
तर यहाँ कहाँबाट आयो भने ओखलढुङ्गाको मान्छे आयो, कहाँ कहाँको ओखलढुङ्गाको मान्छे, त्यो पनि 36 रोप्ने चान्चुन जग्गा दर्ता गर्न मैको हैसियतले, मैको हैसियतले कति जग्गा रोप्ने जग्गा दर्ता गर्न पाउनुपर्छ, त्यो सरकारी नियम छ, त्यो मापदण्ड छ। मापदण्डभन्दा पनि बढी जग्गा चाहिँ व्यक्ति विशेषको नाममा जाने गरी अदालतले निर्णय गरेको छ। त्योभन्दा अगाडि मैले धेरै कुरा सुनेको छु, यो जग्गा चाहिँ सरकारले दिएको, सरकारले दियो भन्ने कुरा छ। सरकारले दिएको छैन यो जग्गा, कसै कुनै व्यक्ति विशेषले दिएको छैन।
आजको दिनदेखि त्यो सपना सुरुवातको सपनाको साकार सुरुवात हुने आजको दिन हो। र साथसाथै अघि पनि उहाँले भन्नुभएको जस्तै एउटा खुसीको खबर, जुन नेपालमै नभएको सबैभन्दा अग्लो बुद्ध मूर्ति 60 फिटको बुद्ध मूर्ति हामीले जुन बनाउने भन्ने योजना गरेका थियौँ, त्यो योजना अनुसार डाटा पनि हामीलाई प्राप्त भएको छ।
गण्यमान्य व्यक्तित्वहरूको गरिमामय उपस्थितिमा यस नरबुद्ध विहारमा विशेष कार्यको सुरुवात हुन गइरहेको एउटा सुखद क्षण हो।
नरबुद्ध विहार भवनले चर्चेको सहित करिब 6 रोपनी 11 आना क्षेत्रफलको यो सार्वजनिक जग्गा व्यक्तिगत नाममा दर्ता हुन लागेको थियो। जनप्रतिनिधिहरू सहित स्थानीय अभियन्ताहरूको सहकार्यमा मुद्दा मामिलाको अनेकन चरण पश्चात यो जग्गा महानगरपालिकाको स्वामित्वमा आएको हो। पार्कमा कलात्मक डिजाइनका साना ठूला गरी 4वटा ढोका रहनेछन्। त्यस्तै आराम गर्नका लागि चौतारी सहितको छहारी निर्माण गरिनेछ। खुल्ला क्षेत्र धेरै रहने गरी निर्माण गरिने यो पार्कमा हरियालीका लागि दुबो सहितको मैदान रहनेछ। यस्तै 15 फिट गोलाइको फाउन्टेन सहितको पोखरी बन्नेछ। यस्तै पार्कमा व्यायाम र हिँडाइका लागि बाटो र खुल्ला ठाउँको समेत व्यवस्था गरिनेछ। पार्कको सबैभन्दा महत्त्वपूर्ण आकर्षण अभय मुद्राको बुद्धको उभिएको मूर्ति रहनेछ। पार्कमा बुद्ध भगवानको 60 फिट अग्लो उभिएको मूर्ति स्थापित गरिनेछ। पार्क निर्माणका लागि भ्याट बाहेक 85,24,478 रुपैयाँ 23 पैसामा सम्झौता भएको छ। महानगरको सार्वजनिक निर्माण विभाग मार्फत गर्न लागि यो पार्क निर्माणको जिम्मा इन्द्रेणी इन्फ्रास्ट्रक्चर प्राइभेट लिमिटेडले पाएको छ। पार्कको निर्माण विक्रम सम्वत 2079 असार 15 गते सम्पन्न गर्ने लक्ष्य लिएको छ।
दर्शकबिन, काठमाडौँ महानगरपालिकाले हरेक ओडामा एउटा पार्क निर्माण गर्ने योजना अनुरूप विभिन्न ओडाहरूमा पार्क निर्माणलाई तीव्रता दिएको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 5 नरबुद्ध विहार परिसरमा नरबुद्ध पार्क निर्माण गर्नका लागि काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले शिलान्यास गर्नुभएको यो प्रसङ्ग सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।